मिडियालाई, किनभने मैले 30 वर्ष पत्रकारिता गरेँ हो र यो क्षेत्र अहिले पनि लेख्छु, बोल्छु। त्यसैले बन्धु मेरो नजिकको आफ्नो प्रोफेसनल ब्याकग्राउन्डको साथीहरू मिडिया। र आज विषय चर्को विषय छ। इन्डियाले पछिल्लो नक्सा प्रकाशन गरेको छ, जसमा विवादित क्षेत्र मात्र भने भए पनि अब कुरा गर्ने ठाउँ छ भन्थ्यो, गाभेरे नेपालको होइन भारतको भनेर कालापानीदेखि लिम्पियाधुरालाई नक्सामा देखाएको छ। यसैले यो कार्टोग्राफिक एग्रेसन भन्छ, नक्सा अतिक्रमण मात्र नभएर कालापानीमा आएर इन्डियाको चौकी फौज बस्या छ, त्यो कब्जा गर्यालाई एनेक्स गर्न खोज्ने, गाभ्न खोज्ने र निरन्तरता फौज राख्न खोज्ने त्यो ठाउँमा, त्यो दुष्प्रयासको द्योतक यो नक्सा हो। यसलाई सामान्य रूपमा लिएर पुग्दैन। अब काश्मीरको इस्युमा पाकिस्तानसँग परेको छ उसको, भारतको लडाखको इस्युमा दुईटा लडाख, चाइनाको लडाख, इन्डियाको लडाख, र चाइनाले यो हाम्रो तिमीहरूले कब्जा गरे हो फर्क भनिरहेछ, चाइनासँग मोर्चा। बङ्गलादेशसँग पनि मोर्चा खोलिएको छ। अहिले आसाम र नागाल्यान्ड त्यो नर्थ इस्ट इन्डियामा 4 लाख बङ्गलादेशबाट आएका र वर्षौँ वर्षौँ दशकौँ बसिसकेकालाई गैर नागरिक घोषणा गरेका छ अहिले। र त्यसमा 1 लाख नेपालीलाई पनि गए भारतीय भनेर स्टेटलेस बनाएको छ, राज्यविहीन नेपाली। भन्दाखेरि यो मोदी बलियो भएको न्यु खोजेको झ्याक्क चाहिँ चाइनासँग, झ्याक्क पाकिस्तानसँग, झ्याक्क बङ्गलादेशसँग, नेपालसँग पनि तेरो हो र मेरै हो यो जग्गा भनेर नेपालको कब्जा जमाउन खोजेको छ। यसैले भारतको विस्तारवादी नीति र प्रभुत्ववादी नीति अनुकूलको नक्सा अहिले निकालेको छ, जसमा नेपाललाई घाटा पर्ने कुरा गरेको छ। यसैले यसलाई नेपालले पुरा विरोध गर्नुपर्छ। र सीमा वार्ता गर्दाखेरि मैले दुईटा कुरा भन्न चाहन्छु। अब एउटा वान बोर्ड डिप्लोमेसी भन्छ, फौज राखेर कुरा गर्ने भनेको पेल्ने, डिक्टेट गराउनु खोज्ने, त्यो होइन। संसारमा जहाँ पनि विवादित क्षेत्रको वार्ता गर्दा फौज फर्काइन्छ। 20 किलोमिटर बोर्डरको पारी बस, हामी पनि आर्मी 20 किलोमिटर पर राख्छौँ र अनि वार्ता गर्ने, अनि त्यो चाहिँ फेयर वार्ता हुन्छ। नतर्साइकन डिक्टेट गर्ने दृष्टिकोणले होइन, भलादमी बिचको वार्ता हुन्छ। त्यसैले कालापानीको वार्ता गर्ने हो भने कालापानीबाट फौज फर्क भन्नुपर्छ, नभए बल मिचाइको वार्ता हुन्छ त्यो। र अहिलेको इन्टेन्सन, उनीहरूको इन्टेन्सन भनेको कालापानी नफर्कने, कालापानीलाई पर्मानेन्टली आफ्नो बनाउने कोसिस हो। जबकि कालापानीको इतिहासको दुईटा ब्याकग्राउन्ड हो। एउटा महाकालीको मूल मुहान सबभन्दा ओरिजिन भएको लिम्पियाधुराबाट, लिम्पियाधुरादेखि कालापानी कब्जा गर्ने भनेको कालापानी त तुरतुरे एउटा पानी निस्कने ठाउँलाई कालापानी भनेको छ, त्यो सिमाना भनेको छ, त्यो गलत हो। किन भन्दाखेरि कालापानीको मूल मुहान भनेको त लिम्पियाधुरा हो नि। सुगौली सन्धि अनुसार कालापानीको काली नदीको पश्चिम भारत, काली नदीको पूर्व नेपाल भनेको छ। रिभर बोर्डरलाई ल्यान्ड बोर्डरमा टर्न गर्ने साजिस हो कालापानीमा यो नक्साबाट। यसैले रियल बोर्डर भनेको पानीको नदीको नदी अनुसार चाहिँ के त कालीको मुहान भनेको लिम्पियाधुरा हो। त्यहाँको लोकल भाषामा पनि त्यसको अर्थ कालो नदी भन्ने हुन्छ र त्यो चाहिँ हाइड्रोलोजिकल्ली पनि त्यो मूल मुहान हो। तुरतुरे कालापानीको चाहिँ खोल्सो होइन, महाकालीको मूल मुहान लिम्पियाधुरा भएको हुनाले कालापानीदेखि लिम्पियाधुरासम्मको नेपालको भूभाग हो। त्यसलाई अब त्यहाँ कसरी पर्यो भन्दाखेरि एउटा पानीमाथि कब्जा गर्ने डाउ, त्यसले गर्दाखेरि सीमा पूर्व सारेको। दोस्रो, चाइनालाई वाच गर्ने र छेक्ने ठाउँ कालापानी भन्छ उनीहरूले, किनकि सजिलोसँग त्यहाँ आयो भने दिल्ली हान्न सजिलो हुन्छ भनेर रोक्नलाई बसे अरे। अनि 1962को बोर्डर वारमा पछि हट गया भनेर फर्क्यो, हारेर मार खाएर, तर कालापानीबाट पनि नफर्किएको, सानोलाई मिचेर बसेको त्यहाँ। यसैले 1950 मा अब चेन्ज आयो र मातृका प्रसाद कोइरालाको सरकार आएको बेला 52देखि बस्यो, आयो कालापानीमा र चेकपोस्ट, उत्तरी चेकपोस्टहरूमा। अरू 69मा आएपछि नेपालले फर्क भन्यो, कृष्ण बेस्ट प्रधानमन्त्री भएको बेला। अरू सबै ठाउँबाट फर्क्यो, कालापानीबाट फर्केन, अरू चेकपोस्टहरूबाट फर्क्यो। र अनि के त भन्दाखेरि किन त नफर्किएको भन्दाखेरि चाइनालाई वाच गर्ने। अहिलेको साइन्टिफिक एजमा त सेटेलाइटबाट हेर्न सकिन्छ, नेपालको जग्गा हड्पिएर बसेर चाहिँ त्यो वाच गर्ने होइन। त्यसैलाई सेटेलाइटबाट हेर, वाच गर, नेपालको ठाउँबाट फर्क, त्यो हामीले ठोस रूपले भन्न आवश्यक छ। र त्यो बेला मलाई याद छ, बित्नुभयो उहाँ ऋषिकेश शाह, उहाँ चाहिँ मिनिस्टर थियो र उहाँले महेन्द्रलाई सोधेछ, अरू ठाउँबाट फर्क्यो, कालापानीबाट फर्किएन, के हो सरकार भनेपछि धेरै ठाउँमा विवाद गऱ्यौँ, चुप लाग भन्यो। वास्तवमा त्यो बेला चिठी एउटा चाहिँ महेन्द्रलाई लेखाएको थियो इन्डियाले, र अनुमति पाउँ त्यहाँ बस्न भनेर। नेपालको नभएको भए अनुमति पत्र किन लेख्थ्यो? अनुमतिको लागि आग्रह। यसैले म यो मञ्चबाट भन्न चाहन्छु, राजालाई कालापानीबाट बारे लेखेको भारतको पत्र सार्वजनिक गर। गणतन्त्र आएर पनि लुकाएर राख्ने तेस्रो पत्र, अनि नेपालसँग अनुमति मागेपछि नेपालको हो भन्ने त्यो ठोस प्रमाण हुन्छ नि। यो एउटा माग मेरो, तपाईँहरूको माग। दोस्रो माग, लिपुलेखमा इन्डिया र चाइना मिलेर व्यापारको बाटो खुलाउने भनेपछि हामीले विरोध गऱ्यौँ र चाहिँ के छ भन्दाखेरि इन्डिया चाइनाले चाहिँ प्रमाण तपाईँहरूको छ भने हामी बाटो नबनाउला, नखोलौँला त्यो भनेर रोक्यो, तर भारतले रोकेको छैन। अहिले पनि लिपुलेखसम्मै हाम्रो हो भनेर हिँडिरहेको छ। भन्दाखेरि अब यसैले अब के गर्नु पर्यो भन्दाखेरि यो नेपाल र चिनको सीमा सन्धि हुँदा लिपुलेख माथिबाट चाहिँ 1 नम्बर पिलर सुरु भएको छ, 1 2 3 4 पूर्वतिर, तर 0 पोइन्ट भन्ने चाहिँ अझसम्म यकिन भएको छैन। बोर्डर मार्क गर्दाखेरि सुरु हुन्छ जिरोबाट 1, 1बाट 2 3 हो। अब इन्डिया र चाइनाको राम्रो रिलेसन छ मोदी र सी जिनपिङको, त्यसैले it is right time नेपालले त्रिपक्षीय वार्ता गरिकन त्रिदेशीय सीमा निर्धारण गरौँ र त्यो अनि प्रमाण लिम्पियाधुरा पार गरेर जानु पर्यो। यसैले फर्स्ट बाइल्याटरल वार्ता गरिकन कालापानीबाट हटाउने, नक्सा संशोधन गराउने, चेन्ज गराउने। दोस्रो स्टेप त्रिपक्षीय वार्ता गर्ने र त्रिदेशीय बिन्दु निर्धारित गर्ने, जसमा चाहिँ नेपाललाई चाइना पनि साथ रहन्छ हाम्रो पक्षमा। अब तेस्रो त्यतिले पनि सुल्झेन भन्दाखेरि अबको मोदी भने त कस्तो हो भन्दाखेरि सरदार पटेलको राजनीतिक चेला, अर्थात् काश्मीर गाभ्ने, हैदराबाद गाभ्ने, नेपाललाई पनि गाभ्नुपर्छ भन्ने सरदार पटेलको इन्डियामा मोदी आएपछि सबभन्दा अग्लो स्ट्याचु सरदार पटेलको बनाएको छ। अर्थात् पोलिटिकल्ली नेहरू र गान्धीको चेला होइन, पोलिटिकल्ली म सरदार पटेलको चेला हुँ, विस्तारवादी हुँ भनेको छ। यसैले त्यो मोदीको ठुलो स्ट्याचु को र उसलाई आइडियल मानेको काश्मीर को विवाद जन्मिया हो पाकिस्तानसँग, लडाकको विवाद चाइनासँग भएको हो, स्टेटलेस बनाउने विवाद बङ्गलादेशसित भएको हो र कालापानीको नेपालसँग भएको हो। चाइनाको चाहिँ 14वटा नेबर छन्, इन्डिया र इन्डियाको कारणले भुटानसँग मात्र बाँकी बाँकी छ, 12वटामा उसको प्रब्लम सल्भ भइसक्यो सिमाना। इन्डियाको 5-6वटा देशसँग बोर्डर जोडिया ठाउँमा पनि सबैसँग विवाद गरिकन मै नयाँ चाहिँ हिटलर हुँ भनेर हिँडेको छ। यसैले यसको उत्पत्तिको मूल कारण उसको सोच विस्तार गर्ने, प्रभुत्व जमाउने, म आफ्नो चाहिँ अर्काको भूमि पनि हडपेर आफ्नो बनाउने त्यो सोचले गर्दाखेरि उब्जेको यो हो। र यसरी 372 त्यो एरियामा मात्र वर्ग किलोमिटर भूमि अहिले उसको अन्तर्गत पर्न गएको छ। त्यो हामी फिर्ता चाहन्छौँ र वार्ता पनि फौज हटाएर गर्नुपर्छ, गनबोट डिप्लोमेसी हुनुहुन्न भन्ने कुरा राख्न चाहन्छु। र बरु क्वेसन एन्सरलाई समय राखेर म के भन्न चाहन्छु भन्दाखेरि यसपालि सबभन्दा खुसी एउटा मिडियाले उठायो र मिडियाले मलाई पहिलो जुन दिन निस्क्यो त्यसको भोलिपल्टकै सगरमाथामा मेरो इन्टरभ्यू थियो, कालापानी फर्काउनुको लागि सबै लाग्नुपर्छ भनेर मिडियाले त्यो एजेन्डा नेसनल एजेन्डाको रूपमा थ्रो गर्यो र सबै चाहिँ अल पार्टी अहिले प्रतिपक्ष पनि सत्ता पार्टीको पनि विद्यार्थी सङ्गठनले जुलुस गर्यो, अन्डरग्राउन्ड रहेको उसको पार्टीले पनि विरोधमा बोल्यो, वैद्यको पार्टीले पनि बोल्यो, भक्तपुरमा पनि जुलुस निकाल्यो। यसैले अल पार्टी युनाइटेड छ अहिले, यो सबभन्दा पोजिटिभ कुरा हो। यसैले यो गभर्मेन्टलाई भन्न चाहन्छु, अल पार्टी बैठक बोलाऊ, सब सर्वदलीय बैठक र जोइन्ट स्ट्राटेजी बनाएर कालापानी फर्काउनुको लागि संयुक्त प्रयास जारी। एमालेको प्रतिनिधि भएर त्यो मोर्चामा थिएँ। हामीले कालापानीमा अतिक्रमण गर्यो, यो फर्काउनुको लागि संयुक्त राष्ट्रसङ्घले मद्दत गरोस् भनेर त्यहाँको उसलाई पत्र लेखाएको थियौँ, हामीले मेमोरेन्डम पठाएको थियौँ। उसले जवाफमा के भन्यो भन्दाखेरि तपाईँहरूले समस्या अवगत गराउनु भयो, धन्यवाद छ, ध्यान आकर्षित भयो, तर यस्तो संयुक्त राष्ट्रसङ्घमा फर्मल एजेन्डा राख्नलाई तपाईँको सरकारले भन्नुपर्छ भन्यो। त्यो कुरा मैले सरकारलाई जारी गरेँ, त्यो चिठी मसँग छ। यसैले त्यो बेला पनि हामीले स्ट्यान्ड लिएको, यसपालि पनि हामी स्ट्यान्डमा छौँ। यसपालि प्रमुख प्रतिपक्षी दलले पनि जुलुस गर्यो, बोल्यो, गभर्मेन्टले पनि हो त भन्यो, त्यो लुरे चाट्ने हो भनेर पुग्दैन, हो फर्के कालापानीबाट फौज, त्यो भन्न आँट आओस्। मिडियाले, नेपालको सिभिल सोसाइटीले यो बल, यो बलले यो स्ट्रेन्थ प्रदान गरोस्, मोरल स्ट्रेन्थ। यसैले हामी अगाडि बढौँ, कालापानी फर्काउनुलाई, त्यहाँबाट विदेशी फौज हटाउनुको लागि।
यहाँले भन्नुभयो भारतीय विस्तारवादको विरुद्ध भारतले हाम्रो भूमि मिचिरहेको छ, त्यसको विरुद्धमा संयुक्त राष्ट्रसङ्घलाई बोलाएर भए पनि यसको न्याय निरूपण गर्नुपर्छ। भारत परस्त देखिएको सरकारले यो गर्ला भनेर हामीले आशा गर्न सकिन्छ? नेपाली जनताले त पत्या छैनन्। तपाईँलाई विश्वास लाग्छ?
पेल्न सक्यो भने लाग्छ नि। म नाकाबन्दी गर्दा त विरोधमा बोलेको थियो नि, स्ट्यान्ड लिएको थियो। अहिले पनि चाहिँ के छ भन्दाखेरि
त्यति बेला सरकारमा थिएन नि त, अपोजिसनमा थिए, त्यही भएर बोलेको थिए। अहिले त सत्तामा छन्।
अहिले सत्तामा हुन पनि अहिले विज्ञप्ति निकाल्छ भनेको त निकाल्नु पर्यो नि। अहिले नेपालकै हो भनेको छ नि, नेपालको हो भने त्यो स्थापित गर्नको लागि, त्यहाँबाट हटाउनको लागि कदम चालोस्, सबै पार्टी एक भएर लागोस्। त्यसरी मैले सल्युसन दिएँ नि, सर्वदलीय बैठक गरिकन सादा रूपले अगाडि बढोस्। गरेनन् बोल्छन् सिभिल सोसाइटीले।